हेलो फ्रेन्ड्स, नमस्कार। आज हामी टेस्लाको नयाँ साइबर ट्रकको बारेमा कुरा गर्न गइरहेका छौँ। टेस्ला अहिले आधुनिक मोटर गाडीहरू, इलेक्ट्रोनिक गाडीहरूको उत्पादनमा सर्वोत्कृष्ट कम्पनी मानिन्छ। यो अमेरिकाको एकदमै प्रख्यात कम्पनी हो र अहिले यसले स्टार वार्समा युज भएका मोडलहरू जस्तै देखिने खालको नयाँ गाडीहरू उत्पादन गरिरहेको छ। यो हामी अहिले टेस्लाको वेबसाइटमा छौँ अनि यसमा साइबर ट्रक क्लिक गर्दैछु म। अनि यो साइबर ट्रक चाहिँ वेबसाइट अनुसार यसले चाहिँ धेरै पर्फर्मेन्स दिन्छ, जुन स्पोर्ट्स कारहरू भन्दा पनि बढी। अनि साइबर ट्रकको बाहिरबाट हेर्दा पनि एकदम मोडल राम्रो अनि एकदम टेक्निकल जस्तो देखिन्छ। अनि यसको बाहिरको स्केलेटन चाहिँ एकदम धेरै किफायतीको लागि अनि प्यासेन्जरको प्रोटेक्सनको लागि बनेको छ। यसको बाहिरको cover ultra hard 30X cold rolled stainless steel भनेको एकदमै किफायती स्टेनलेस स्टिलबाट बनेको छ। हामीले नेपालमा यस्तो गाडी अहिलेसम्म कुनै पनि इन्डियन कम्पनी अथवा चाइनिज कम्पनीले उत्पादन गरेको देखेका छैनौँ। यो अमेरिकामा मात्र पाइने गाडी हो अहिले। अनि यसको अहिले उत्पादन भइराखेको छ र यो कुनै कुनै मोडलहरू आइसकेको छ। अनि पहिला अर्डर गरिसकेपछि बल्ल यो मार्केटमा पहिला अर्डर गर्ने अनि त्यसपछि बल्ल पाइन्छ। टेस्लाको साइबर ट्रकको एउटा यसो हेर्दाखेरि सिटदेखि लिएर सब कुछ स्टिलबाट बनेको देख्न सकिन्छ यो पिक्चरमा। अब यसको एउटा भिडियो हेरौँ। अनि यसको सिसा, बाहिरको सिसा चाहिँ, सिसा भनेको झ्यालको ढोका र अगाडिको सिसा चाहिँ Tesla armor glass, which is ultra strong glass and polymer layered composite can absorb and redirect impact force for improved performance and damage tolerance भन्छ। यो चाहिँ एकदमै झड्कासँग लागेको, जोडसँग लागेको इम्प्याक्टलाई पनि यसले विफल गरिदिन सक्छ र मान्छेलाई सुरक्षित राख्न सक्छ। अनि यो चाहिँ डिफ्रेन्ट पिक्चरहरू जुन टेस्लाको वेबसाइटमा राखेको छ। यो पिक्चरहरू हेर्दाखेरि यसमा बाइकहरू पनि पछाडि राखेर लिएर हिँड्न सक्ने अथवा चाहिँ अनि भित्र 5वटा सिट भएको छ साइबर ट्रकमा। अनि बाहिरपट्टि क्याम्पिङ गर्नको लागि पनि त्यसलाई ओपन क्लोज गर्ने खालको ढोकाहरू रहेको छ। सबै गर्न मिल्ने खालको देखाइराखेको छ वेबसाइटमा। अहिले अमेरिकामा चाहिँ अलरेडी मान्छेहरूले अर्डर गरेर यसलाई युज गरिराखेका छन्। अनि एउटा भिडियो छ, वेबसाइटबाटै हेरौँ। यसको लाइटहरू भिडियोमा देखाए अनुसार तलपट्टि लुकेको रहेछ। अनि पाङ्रा पनि स्टाइलिस छ, पछाडिको लाइट पनि स्टाइलिस छ, अगाडिको सिसा पनि हेर्दाखेरि एकदमै टेक्नोलोजिकल्ली बिल्ड गरेको जस्तो देखिन्छ। अब यसको स्पेक्समा हेर्दाखेरि single motor rear wheel drive, single motor पछाडिको पाङ्राबाट चल्ने इन्जिन चाहिँ 0 देखि 60 माइल पर आवर 6.5 सेकेन्डमा जाँदो रहेछ। अनि यो चाहिँ 250 माइल्स एस्टिमेटेड दिँदो रहेछ यो ट्रकले। त्यसै गरी अर्को चाहिँ दुईवटा मोटर अटो व्हिल ड्राइभ, दुईवटा मोटर अगाडि पछाडि अनि अटोमेटिकल्ली गाडीले लिन्छ त्यो। अनि यसको चाहिँ 60 माइल पर आवर 4.5 सेकेन्डमा यसले निर्धारण गर्न सक्ने रहेछ। अनि यसको रेन्ज चाहिँ 300 माइल्स पर आवर। त्यसै गरी ट्राई मोटर, तिनवटा मोटर भएको पनि तिनवटा डिफ्रेन्ट मोडलमा हुँदो रहेछ, single motor, dual motor and tri motor.
auto wheel drive. अनि यो गाडीले चाहिँ 14,000 प्लस एलबी भनेको पाउन्ड, 14,000 प्लस पाउन्डको सामानहरू बोक्न पनि सक्दो रहेछ, जुन चाहिँ तिनवटा व्हिल ड्राइभ भएको। दुईवटा व्हिल ड्राइभ भएकोले चाहिँ 10,000 अनि एकवटा मात्र व्हिल भएकोले 75,000। अब यो चाहिँ पाउन्डलाई केजीमा कन्भर्ट गरौँ। तिनवटा 14,000 pounds in KG, pound in KG गर्दाखेरि आउँछ तपाईँको लगभग 6,350 केजी। 1000 केजी बराबर 1 टन हुन्छ भने 6 टन सामान बोक्न सक्ने हुँदो रहेछ यो, जुन चाहिँ 3 मोटर अटो व्हिल ड्राइभ हो। डुअल मोटर भनेको 10,000, 10,000मा तपाईँको 4,500 गर्न सक्दो रहेछ, 4,500 535 केजी। त्यसै गरी सिङ्गल व्हिल ड्राइभले चाहिँ 75,000 एलबी भनेको 75,000 पाउन्डदेखि 75,000 pound in KG is, this is not 7500 pound, okay, 75 not 75,000, 7500 भनेको 3400 किलोग्राम भनेको तपाईँको टन्नै सामान बोकेर लिएर हिँड्न सक्ने रहेछ। अब यदि तपाईँ किन्न चाहनुहुन्छ भने अनलाइन अर्डर गर्न सक्नुहुन्छ। अनलाइन अर्डरको लागि तपाईँ वेबसाइट tesla.com/cybertruckमा जानुहोस् अनि हजुरको अर्डर now form भरेर त्यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। अब हेरौँ यहाँ के के अप्सनहरू दिन्छ। सिङ्गल मोटरको लागि टोटल पैसा, टोटल कस्ट लाग्दो रहेछ 40,000 अमेरिकी डलर। अनि त्यसको लागि आज तपाईँले अर्डर गर्ने हो भने जम्मा नेपाली $100 भनेको लगभग 12,000 नेपाली 12,000 रुपियाँ दिएपछि तपाईँले आज अर्डर प्लेस गर्न सक्नुहुन्छ। Fully refundable. You will be able to complete your configuration as production nears in 2021. Single motor production is expected to begin in late 2022. अनि यसको प्रोडक्सन चाहिँ सुरु भइसकेको रहन्छ होइन। यो 2021 को लास्टतिर बल्ल प्रोडक्सन सुरु हुन्छ। अहिले चाहिँ अर्डर गरिराख्नु अनि तपाईँले युज गर्न सक्नुहुनेछ यो कार। तर यो अमेरिकाको लागि मात्रै हो जस्तो लाग्छ, हेरौँ है त। यसमा केही पनि भनेन, तर मलाई लाग्छ यो अमेरिकाको लागि मात्रै हो, नेपालमा किन्नको लागि मिल्दैन होला, किन भन्दा यहाँ युएस लेखेको छ। ओ you have, तपाईँले बाहिर पनि किन्न मिल्दो रहेछ। यसमा हेरौँ इन्डिया छ कि छैन। बाहिरको लागि चाहिँ United States, Canada, Mexico, Belgium, Denmark, युरोपहरूमा टन्नै कन्ट्रीहरू रहेछ। मिडल इस्टमा दुबईमा मिल्दो रहेछ। एसियामा China, Hong Kong, Japan, China, Hong Kong, Macau अनि कोरिया, अनि यो दुई तिनवटा थाहा भएन के के हो, अस्ट्रेलिया अनि न्युजिल्यान्ड मात्रै, इन्डियामा पनि छैन। नेपालमा किन्न मिल्दैन, तर अमेरिकामा अथवा अरू कुनै देशमा तपाईँहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने Canada, Mexico, Europe, Middle East अनि एसिया पेसिफिक कन्ट्रीहरूमा किन्न सक्नुहुन्छ अनि युज गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। I hope you guys will enjoy this just small video for you. Thank you so much. Don't forget to give us comments below. Bye bye.